युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा चाहिँ तपाईहरु माइक्रो फाइनेन्स सेक्टरमा अलिकति लङ टर्मको रूपमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ म तपाईहरुलाई टप 5 माइक्रो फाइनेन्सको लिस्टहरू चाहिँ दिनेछु, जसमा तपाईले सबैभन्दा पहिला हेर्न सक्नुहुन्छ यो स्वावलम्बन लघुवित्तलाई। अब स्वावलम्बन लघुवित्तको मार्केट प्राइस अहिलेको अवस्थामा सस्तो नै छ, 688 रुपियाँ यसको मार्केट प्राइस चलिरहेको छ। 52 हप्ताको हाइएस्ट प्राइस तपाईले हेर्नुहुन्छ भने 984, लोएस्ट प्राइस 630 रहेको छ। थर्ड क्वार्टरको रिपोर्ट अनुसार इपिएस 24 छ, पी रेसियो 18, रिटर्न अन इक्विटी 16% छ, बुक भ्यालु 226 छ। 49 र 51 को रेसियोमा सेयर संरचना तपाईले देख्न सक्नुहुन्छ। अब फाइनेन्सियल इन्डिकेटर हेर्नुहुन्छ भने स्वावलम्बनले आफ्नो थर्ड क्वार्टरसम्ममा आउँदा एकदमै उत्कृष्ट आफ्नो क्वार्टरली रिपोर्ट निकालेको देख्न सक्नुहुन्छ। यसको अलिकति मुख्य समस्या भनेको चाहिँ स्वावलम्बनको यो नन पर्फर्मिङ लोनको चाहिँ समस्या छ। यो नन पर्फर्मिङ लोन मात्र स्वावलम्बन लघुवित्तले भनौँ सुधारेको खण्डमा चाहिँ यो एक प्रकारले राम्रो खालको लघुवित्तहरू मध्येमा नै पर्छ। होइन भने तपाईले विगतका यसका इतिहासहरू, डिभिडेन्ड हिस्ट्रीहरू हेर्नुभयो भने पनि स्वावलम्बनले कन्सिस्टेन्सी आफ्नो लगानीकर्तालाई एकदमै राम्रो रिटर्न दिइराखेको छ, होइन? तर अब यस्तो खालको कम्पनीहरूबाट तपाईले आजको भोलि नै रिटर्न खोज्नु हुँदैन, होइन? अब यस्तो खालको कम्पनीहरू भनेको तपाईले 5-10 वर्षको लागि सोच्ने हो, होइन? 5 देखि 10 वर्षसम्म तपाईले लगानी गर्ने एउटा प्लान बनाउँदै हुनुहुन्छ भने चाहिँ स्वावलम्बन पनि तपाईको लागि एउटा बेस्ट अप्सन चाहिँ हुन सक्छ। तथापि यो भिडियो कुनै लगानी सुझाव चाहिँ होइन, तपाईहरूले एकदमै आफ्नो व्यक्तिगत अध्ययन पनि गर्न आवश्यक छ है। यो रह्यो टप 5 मा। अब नम्बर 4 मा तपाईले यो डेप्रोक्स लघुवित्तलाई पनि हेर्न सक्नुहुन्छ, अर्थात् डिडिबिएललाई। यो कम्पनी पनि हेर्दाखेरि त्यति धेरै मार्केटमा चर्चामा छैन, तर कन्सिस्टेन्टली आफ्नो लगानीकर्ताहरूलाई रिटर्न दिनेमा नै पर्छ डेप्रोक्स लघुवित्त। तपाईँको यसको मार्केट प्राइस 850 रहेको छ, 52 हप्ताको हाइएस्ट प्राइस 914, लोएस्ट प्राइस 732। अब थर्ड क्वार्टरमा आउँदाखेरि हेर्ने हो भने सबैभन्दा धेरै इपिएस भएको मध्येमा डेप्रोक्स परेको छ, हैन? भनेको 44 त यसको इपिएस मात्रै छ, P ratio 18, return on equity 23%, book value 212 रहेको छ। 51 र 49मा सेयर संरचना तपाईले यो कम्पनीको पनि देख्न सक्नुहुन्छ। अब फाइनेन्सियल इन्डिकेटरको कुरा गर्ने हो भने तपाईको पेड अफ क्यापिटलमा वृद्धि छ, रिजर्भ एन्ड सरप्लसमा, टोटल एसेट, त्यस्तै गरेर इक्विटीमा वृद्धि छ, हैन? डिपोजिट फ्रम कस्टमरमा पनि वृद्धि छ, बोरोइङ्स घटाएको नै छ, हैन? अरू interest income, net interest income, operating profit एकदम राम्रो रहेको छ र यसले आफ्नो नन पर्फर्मिङ लोन पनि घटाउँदै लगेको छ, हैन? अझै यो कम्पनीले आफ्नो नन पर्फर्मिङ लोन र मजाले घटाउन सकेको खण्डमा चाहिँ अझै बेस्ट हुँदै जानेछ डेप्रोक्स लघुवित्त। तपाईले अब यो डेप्रोक्स लघुवित्तको पनि तपाईले हेर्नुहुन्छ भने मार्केटमा त्यति धेरै हल्लाखल्ला नभएको कम्पनी हो, हैन? यस्तो खालको अलिकति लङ टर्मको रूपमा जाने खालको कम्पनीहरू चाहिँ मार्केटमा त्यति धेरै एकदमै हल्ला हुँदैन, हैन? साइलेन्ट बसिराखेको हुन्छ, तर दिनुपर्ने रिटर्नहरू, प्रतिफलहरू चाहिँ कन्सिस्टेन्टली दिइराखेको छ, हैन? अब यो डेप्रोक्स लघुवित्त पनि बजारमा त्यति धेरै, हैन, विभिन्न माइक्रो फाइनेन्सहरू मध्येमा एकदमै धेरै माइक्रो फाइनेन्सहरू चलि पनि राखेको हुन्छ, हैन? हल्ला पनि भइराखेको हुन्छ, तर त्यति धेरै यो पनि मार्केटमा चाहिँ हल्ला भएको कम्पनी चाहिँ होइन, हैन? तर यसको तपाईले रिटर्न हेर्नुहुन्छ भने यसले निरन्तर रूपमा विगत 8-10 वर्षदेखि आफ्नो लगानीकर्तालाई कन्टिन्युसली रिटर्न दिँदै नै आइराखेको छ। त्यसैले यो पनि एउटा तपाईको लङ टर्म इन्भेस्टमेन्टको लागि तपाईले हेर्न सक्ने खालको एउटा माइक्रो फाइनेन्स तपाईले देख्न सक्नुहुन्छ। तेस्रो नम्बरमा तपाईले जेबिबिएललाई देख्न सक्नुहुन्छ। जेबिबिएलको तपाईको मार्केट प्राइस हेर्नुहुन्छ भने 1289 देख्न सक्नुहुन्छ। 52 हप्ताको हाइएस्ट प्राइस 1456, लोएस्ट प्राइस 1152 रहेको छ। इपिएस 47.37 भनेको एकदमै हाइएस्ट इपिएस भएकोमै मध्येमै पर्छ। पी रेसियो तपाईले हेर्नुहुन्छ भने 22 छ, रिटर्न अन इक्विटी 24, बुक भ्यालु 255, 67 र 33 को रेसियोमा सेयर।
संरचना छ। जेबिबिएलले आफ्नो क्वार्टरली रिपोर्टमा एकदमै राम्रोसँग आफ्नो क्वार्टरली रिपोर्टहरू सुधारेको छ। यसको कुनै बोरोइङ्सहरू छैन, भनेको सापट्टि रकमहरू कुनै पनि छैन यो कम्पनीले तिर्नुपर्ने। Interest income, net interest income, operating profit, net profit सबै नै उत्कृष्ट तरिकाले चाहिँ यो कम्पनीले वृद्धि गर्दै ल्याएको छ। अब यसको नन पर्फर्मिङ लोन घटाइ नै राखेको छ, अझै घटायो भने राम्रो हैन। तथापि अब 5 भन्दा मुनि नै छ यसको पनि नन पर्फर्मिङ लोन, त्यसैले गर्दा त्यति डराउनु पर्दैन। कस्ट अफ फन्ड घटाइ नै राखेको छ। जीवन विकास लघुवित्तले पनि लगानीकर्तालाई वार्षिक रूपमा राम्रो रिटर्न दिइराखेको नै छ। यो वर्ष अझै राम्रो रिटर्न दिन सक्ने सम्भावना मैले देखेको छु जीवन विकास लघुवित्तमा। सो त्यसैले गर्दाखेरि यो जीवन विकास लघुवित्तलाई पनि तपाईँले लङ टर्मको रूपमा हेर्न चाहिँ सक्नुहुनेछ। यहाँनिर जीवन विकास लघुवित्तको बारेमा कमेन्ट पनि गर्नुभएको छ एकजनाले मेरो च्यानलमा, हाम्रो कँडेलजी हुनुहुँदो रहेछ। 1300मा किनेको भन्नुभएको छ। 3 मन्थ अघि 1300मा किनेको, बढ्ला भन्दा भन्दा घट्दै गयो भन्नुभएको छ है। यो तपाईँलाई अब यो जेबिएलबीमा त्यति धेरै आत्ति नै हाल्नुपर्ने भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन यसमा चाहिँ हैन। किनभने तपाईँको यो राम्रै माइक्रो फाइनेन्स मध्येमा नै पर्छ, त्यसैले पनि त्यति धेरै आत्तिहाल्न चाहिँ पर्छ भन्ने मलाई लाग्दैन। अब अहिले यो जुन तलतिर आएको छ यो करेक्सन नै हो, तपाईँले मान्नुपर्छ। अब यो करेक्सन भइसकेपछि अब करेक्सन पश्चात चाहिँ यो कम्पनीको सेयर के भयो, फेरि माथितिर गइराखेको छ। त्यसैले त्यति धेरै तपाईँ यो कम्पनीमा आत्तिहाल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। आउने बुलसम्ममा तपाईँले होल्ड गर्न सक्नुभयो भने योभन्दा राम्रो प्राइसमा बेच्न पनि पाउनुहुन्छ, साथमा तपाईँले बोनस पनि राम्रै खान सक्नुहुन्छ भन्ने मलाई लाग्छ है। अब यो वर्षको तपाईँको यसको क्वार्टरली रिपोर्ट थर्ड क्वार्टरसम्ममा हेर्ने हो भने उत्कृष्ट छ हैन, एकदमै उत्कृष्ट छ है। अब फोर्थ क्वार्टरको रिपोर्ट कस्तो निकाल्छ, अभियसली फोर्थ क्वार्टरमा पनि राम्रै निकाल्छ भन्ने मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि तपाईँ त्यति आत्तिनुपर्छ भन्ने मलाई लाग्दैन यो कम्पनीमा। अनि अलि लङ टर्ममा तपाईँ इन्भेस्ट गर्न खोजिराख्नु भएको छ भने विगतदेखि नै एकदम लामो समयदेखि राम्रो रिटर्न दिइराखेको कम्पनीमा तपाईँले यो उसलाई पनि देख्न सक्नुहुन्छ, एसकेबिबिएल अर्थात् साना किसान विकास ब्याङ्क। मार्केट प्राइस 779 रुपियाँ छ। 52 हप्ताको हाइएस्ट प्राइस 865, लोएस्ट प्राइस 711 छ। अब इपिएस थर्ड क्वार्टरको अनुसार 13, ई ratio 46, return on equity 7, book value 218, 30 र 70को रेसियोमा यो कम्पनीको सेयर संरचना छ। अब यो थर्ड क्वार्टरमा आउँदाखेरि अलिकति यसको भनौँ न क्वार्टरली रिपोर्ट घटेको छ गत वर्षको तुलनामा, तर अब त्यति धेरै आत्तिहाल्नु पर्ने खालको चाहिँ देख्दिनँ नै हो। अब यो क्वार्टरली रिपोर्टमा कहिले तलमाथि हुनुलाई त्यति धेरै गाह्रै मानिहाल्नु पर्ने अवस्था चाहिँ छैन। अब यसको नन पर्फर्मिङ लोन अलिकति बढेको छ, तर पनि नन पर्फर्मिङ लोन पनि त 3 भन्दा मुनि नै छ भनेको बेस नै हो। कस्ट अफ फन्ड घटाइ नै राखेको छ। अभियसली यो कम्पनीले आउने फोर्थ क्वार्टरमा, यो अबको फोर्थ क्वार्टरमा राम्रो रिपोर्ट निष्कासन पनि गर्नेछ। र यसको डिभिडेन्ड रेसियो तपाईँले हेर्नुहुन्छ भने विगतदेखि नै उत्कृष्ट डिभिडेन्ड दिइराखेको छ र यो वर्ष पनि यो कम्पनीले राम्रै डिभिडेन्ड दिनेछ। एटलिस्ट अब 10-15% डिभिडेन्ड त यो कम्पनीले दिइ नै हाल्छ। आजसम्म हेर्ने हो भने तपाईँको 14% भन्दा मुनिको डिभिडेन्ड दिएको छैन। सो तपाईँ अलिक लङ टर्मको रूपमा सोच्दै हुनुहुन्छ भने तपाईँको लागि एसकेबिबिएल पनि एकदमै राम्रो छ, किनभने प्राइस पनि तपाईँले हेर्न सक्नुहुन्छ नि होइन। प्राइस पनि त तपाईँको रिजनेबलै छ होइन। 600-700मा माइक्रो फाइनेन्स पाउनु भनेको त नराम्रो त होइन है। त्यो कारणले गर्दाखेरि तपाईँले यो एसकेबिबिएललाई पनि एज अ लङ टर्मको रूपमा हेर्न चाहनुहुन्छ भने तपाईँले यसलाई पनि हेर्न सक्नुहुन्छ। अब अहिलेसम्मको अवस्थामा हाम्रो एकदमै राम्रो मध्येमा नै पर्ने भनेको यो सिबिबिएल हो होइन। सिबिबिएल पनि एकदमै राम्रो माइक्रो फाइनेन्समा पर्छ। तपाईँको अहिलेको मार्केट प्राइस भनेको 935 रुपियाँ छ। 52 हप्ताको हाइएस्ट प्राइस लगभग 1000, लोएस्ट प्राइस 822 देख्न सक्नुहुन्छ। इपिएस भनेको तपाईँले हेर्नुहुन्छ भने 33.41 रहेको छ। पी रेसियो 26 देख्न सक्नुहुन्छ। अब यसको रिटर्न अन इक्विटी 15%, बुक भ्यालु 241 देख्न सक्नुहुन्छ। अब पब्लिक होल्डिङ हेर्नुहुन्छ भने 49 र 51को रेसियोमा सेयर संरचना छ। फाइनेन्सियल इन्डिकेटरमा त तपाईँको अब यो सिबिबिएलको कुनै डाउट नै छैन। नन पर्फर्मिङ लोन हेर्नुहुन्छ भने पनि एकदमै राम्रो छ होइन, यसले एकदमै राम्रो गरेको छ। यसको प्रगति विवरण हेर्नुहुन्छ भने अब तपाईँको interest income, net interest income, operating profit, net profit सबै नै राम्रो देख्न सक्नुहुन्छ। यसको आफ्नो बोरोइङ्सहरू पनि घटाएको नै छ, टोटल एसेट्स बढेको नै छ, रिजर्भ एन्ड सरप्लस बढेको छ। अब यसले तपाईँको हेर्नुहुन्छ भने भनौँ न डिभिडेन्डको कुरामा यो कम्पनीले कुनै कम्प्रोमाइज गर्दैन क्या। 2 वर्ष चाहिँ 15-15 प्रतिशतले दियो, किनभने यो बिचमा जस्तो यो लकडाउनहरूको प्रभाव पर्यो, नत्र भए यो कम्पनीले आजसम्म हेर्ने भने 25% भन्दा मुनिको डिभिडेन्ड नै दिएको छैन। अब यो वर्ष पनि लगभग यही रेसियोमा अझ योभन्दा बढी पनि दिन सक्छ यो कम्पनीले है। एकदमै राम्रो डिभिडेन्ड क्यापेसिटी भएको कम्पनी मध्येमा चाहिँ तपाईँले यो सिबिबिएललाई पनि देख्न सक्नुहुन्छ। तथापि यी कम्पनीहरू तपाईँहरूले आज लगानी गरेर, मैले जहिले पनि भन्छु, तपाईँहरूले यस्ता खालका स्टकहरू बाई गर्दाखेरि आजको भोलि नै तपाईँले रिटर्न खोज्नु हुँदैन। एकदमै लङ टर्म इन्भेस्टमेन्ट, लामो समय भनौँ न, अब एटलिस्ट 5 वर्षदेखि 10 वर्ष, 5 वर्षसम्म तपाईँले लगानी गर्ने क्यापेसिटी राख्नुहुन्छ भने यस्ता खालका स्टकहरू तपाईँले चुज गर्दाखेरि राम्रो हुन्छ, लङ टर्ममा बेस्ट पनि हुन्छ, रिस्क पनि एकदमै कम हुन्छ यस्ता खालका स्टकहरूमा लगानी गर्दाखेरि चाहिँ है। Thank you so much. अर्को भिडियोमा फेरि भेटौँला।